वर्दी लगाएको मात्रै सेना हुँदैन के, नेपाली जनता आफै सेना हो। सीता खायो भित्ता लाग्छ, पाउँदुर खायो जोधा भन्छ नि। मिठो अर्का घरमा एकसाथ खाइरहनु खानुभन्दा आफ्नै घरको रुगो पिठो खाएर बसेको भए त उसले हेप्दैन थियो नि त। भारतको विदेश मन्त्री पीबी सिंह रावल जुन परराष्ट्र मन्त्री थिए, उनी मार्फत भारत सरकारसँग नेपालमा अहिले सतुनगलमा चाहिँ बसिरहनु भएको छ नेपाली बाबा मार्फत। किनभने कुटनीति क्षेत्रमा बाह्य शक्तिले मान्छे पछि चाहिँ ट्याकल गर्न चाहँदैन। राजा वीरेन्द्र बेलायत पढेका, सरकार त बेलायत पढेर आइबक्सिया, तपाईँ नवयुवराज धीराज होइन, 40 सालसम्म त युवराज धीराज के अरे महाराज धीराज भए होइन, 40-42 सालसम्म महाराज त बेलायत पढिबक्सिया, एक्सपोर्ट भनेर चाहिँ उराल्ने काम मात्रै भए। राज संस्था र हिन्दू अधिराज्य हामीले यदि पुनर्स्थापना गर्न सकेनौँ भने हामीले अर्को एउटा मुद्दा पनि उठाएका छौँ, क्षेत्रीय सुरक्षा।
आदरणीय दर्शकवृन्द, स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल हुनुहुन्छ। नेपालमा स्वतन्त्र नागरिक समाजको आवश्यकता किन पर्यो, यसै विषयमा केन्द्रित भएर प्रश्न प्रहार गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् हेम विक्रम सिलवाललाई। सरलाई नमस्कार।
धन्यवाद।
स्वतन्त्र नागरिक समाज किन र केका लागि यति बेला नेपाल?
होइन, नागरिक समाज धेरै भए, नागरिक समाज अब गर्न त गरे, तर व्यक्तिगत फाइदाको लागि गरे
धेरै भयो नेपालमा नागरिक समाज, तर गरेनन् कसैले केही। तपाईँहरू पनि व्यक्तिगत फाइदाको लागि आउनुभएको छ।
होइन। हामीले चाहिँ व्यक्तिगत फाइदामा गरेको लागि उहाँहरूले गरिरहेको कारणले गर्दाखेरि एउटा मुलुकको विषयमा सोच्ने नागरिक समाजको आवश्यकता पर्यो र हामीले चाहिँ त्यो हिसाबले चाहिँ अब के गर्ने भन्ने चाहिँ हिसाबमा चाहिँ अब यो मुलुकको पहिचान गुमेको अवस्थामा अब चाहिँ राजनीतिक पार्टीले नै गर्लान् भन्ने आशा हामीले गरेका थियौँ।
होइन, राजनीतिक पार्टीले गरेका छैनन् यति बेला।
र हामी
देशमा समृद्धिको लहर आएको छैन, केपी शर्मा ओलीले भन्नुभएको छ त।
होइन, त्यो समृद्धिको कुरा त अलिक पछाडिको कुरा भयो, सुरुदेखिको कुरा गर्नु पर्यो। हामीले के भन्यौँ भन्दाखेरि 62-63को आन्दोलन हामीले गरिरहँदाखेरि विघटित प्रतिनिधि निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गरियोस् भनेर सात राजनीतिक पार्टीको मार्गदर्शनअनुसार नेपालमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो र पुनर्स्थापित संसदले द्वन्द्वरत माओवादीलाई पनि एमालेकै बराबर एक सिट बढी दिएर प्रतिनिधि त्यही 47को संविधान अन्तर्गत मनोनित गर्यो र त्यो संसदले देशलाई धर्मनिरपेक्ष र राजालाई निषेध गर्यो। त्यो नै त्यहाँ जुन दिन त्यो बेलुका नेपाली जनता शुद्ध धर्मसापेक्ष मुलुक थियो, भोलिबाट निरपेक्ष भए। र त्यो कुरामा द्वन्द्वरत पक्षले द्वन्द्व गरिरहेको अवस्थामा शान्ति वार्तापछि संविधान जुन संविधान अन्तर्गत संसद पुनर्स्थापना गरियो, त्यो संसद अन्तर्गत राजाद्वारा गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण गरे र चाहिँ त्यही संसदको वर्ग खिलाफमा पुनर्स्थापित संसदले चाहिँ अन्तरिम संविधान ल्यायो। अन्तरिम संविधान पश्चात दुई दुईवटा संविधान सभाको निर्वाचन भयो, तर नेपालको समस्या चाहिँ जिउको त्यो भयो,
भनेपछि नेपालको समस्याको समाधानको सञ्जीवबुटी भेटिएको छैन यति बेला।
अहिलेसम्म भेटेको छैन। हाम्रो 70 वर्षको प्रजातान्त्रिक अभ्यासमा नेपालले कुन ट्र्याकमा जाने हो, हामी के गर्ने हो, त्यो अहिलेसम्म भेटेको छैन।
त्यसो भए स्वतन्त्र नागरिक समाजका पछि नेपाली जनता छन् त यति बेला सर?
नेपाली जनतालाई हामीले चाहिँ 74 मङ्सिर 1 गतेदेखि खबरदारी गर्दै आएका छौँ र चाहिँ त्योभन्दा अगाडि हामीले स्वतन्त्र नागरिक समाजको कन्सेप्ट हुनुभन्दा पहिला र चाहिँ हामीले चाहिँ के परिकल्पना गऱ्यौँ भन्दा कृष्णप्रसाद भट्टराईसँग म धेरै नजिक पनि थिएन, टाढा पनि थिएन र कृष्णप्रसादसँगले मलाई माया गर्थे र म कहिले कहिले कृष्णप्रसाद कहाँ जान्थेँ र कृष्णप्रसादले अन्तिम अवस्थासम्म नि के भन्नु भने, सिलवाल बाबु हामी त जीवनको अन्तिम अवस्थामा पुग्यौँ र तपाईँले साथीभाइहरूलाई भन्न सक्नुहुन्छ र नेपाली काङ्ग्रेसका साथीहरूलाई सुझबुझ र सुझाव गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ साथीहरूलाई घचघच्याउनको लागि चाहिँ 2047 सालकै संविधान अन्तर्गतलाई अलिकति परिमार्जन गरेर मुलुकलाई चाहिँ दीर्घजीवी गर्न सकिन्छ र मुलुकलाई चाहिँ यो नै प्रजातान्त्रिक र लोकतान्त्रिक संविधान छ। अब साथीहरूले कुरा बुझेनन् र यो बालहरू देखाएका छन् र पछि यसले चाहिँ ठुलो रोग निम्ताउँछ र तपाईँहरूले कमसेकम यिनलाई घचघचाउनको लागि भए पनि 47को संविधान पुनर्स्थापना जनआन्दोलन समिति भनेर एउटा टिम बनाउनु होला र त्यो टिम मार्फत काम गर्नुहोस् भन्दाखेरि उहाँको निर्देशन अन्तर्गत मैले चाहिँ नेपाली काङ्ग्रेसका शशाङ्क कोइराला, के अरे विपिन कोइराला, ज्योति कोइराला र प्रकाश कोइराला र नेपाली कङ्ग्रेसका रामबाबु परसाई जस्तै देवेन्द्रलाल नेपाली लगायत अधिकांश नेपाली कङ्ग्रेसका स्टेक होल्डरहरूलाई रामबाबु परसाई कहाँ जम्मा गर्ने एउटा चाहिँ ठुलो जमर्को गरेर त्यो सफल भइयो। तर हामीले 47 सालकै संविधान पुनर्स्थापना जनआन्दोलन भन्दै आयौँ। तर
47 सालको संविधानमा के छ त्यस्तो जसले गर्दा पुनर्स्थापना गर्नु पर्यो? 72को संविधानले काम गरेन,
होइन, 72को संविधानले काम गरेन भन्दा पनि 72को संविधानले मुलुकको पहिचान झल्काएन।
पहिचान झल्काएन, 47बाट पहिचान झल्किन्छ।
होइन, जस्तै नेपालमा संविधान त 72को मात्रै होइन, 2004 सालमा पद्म शमशेरले पनि जारी गरेको संविधानै हो। भन्दाखेरि 7वटा संविधान जारी भइरहँदाखेरि 2072को संविधानमा हामी आइपुगिरहँदाखेरि नेपालको संविधानको प्रस्तावनाले मुलुक झल्काउने हो। प्रस्तावनामा हामीले के लेख्यौँ भन्दाखेरि लिच्छवीकाल पनि को इतिहास पनि लेखेनौँ, मल्ल चाहिँ किराँतकालको इतिहास पनि लेखेनौँ, मल्लकालको इतिहास पनि लेखेनौँ र चाहिँ हामीले चाहिँ तपाईँको शाहवंशको कुनै इतिहास लेखेनौँ। र चाहिँ हामी यसरी कालखण्ड हुँदै चाहिँ हामी यो अवस्थामा आइपुग्दासम्म हामीले यो गऱ्यौँ र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुग्यौँ भनेर संविधानको प्रस्तावनामा इतिहासलाई चाहिँ हामीले समेट्न सकेनौँ भने 2072को संविधान नेपाली जनताको संविधान होइन, यो चाहिँ मुलुक विघटन गर्ने दस्तावेज भनेर हामीले परिभाषा गऱ्यौँ।
त्यसो भए 2072को संविधानलाई तपाईँहरू मान्न तयार हुनुहुन्न, यति
72 होइन, घरको
परिमार्जित होस् भन्ने पक्षमा हुनुहुन्छ।
परिमार्जित गर भनेर त दबाब दिएकै हो। स्वतन्त्र नागरिक समाजले प्रत्येक शुक्रबार दिनको 2 बजे रत्नपार्कमा होस् विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ कार्यक्रम गरेकै हो। तर किन भन्दाखेरि त्यो सुनाइ सुनेको नसुने गरिएको छ। तर केपी ओलीको दुई तिहाईको सरकारलाई पनि हामीले भनेका छौँ, सभामुख मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र पनि बुझाएकै छौँ हामीले 74 सालमा। आजसम्म चाहिँ त्यो विषयमा उहाँले सुनाइ गर्नुभएको छैन। त्यसै गरी यो मुलुकलाई सङ्घीयतामा लान ठिक कि बेठिक भन्ने विषयमा बहस पनि भएन र चाहिँ अनाहकमा चाहिँ बनाइयो। तर किन भन्दाखेरि आज हामी कुन अवस्थामा छौँ, हाम्रो अर्थतन्त्र कुन स्थितिमा छ, तर हामी हिजो 70 वर्षको अभ्यासमा निर्दलीय पञ्चायतमा 17 सालदेखि लगभग पञ्चायतमा राजा महेन्द्रले नेपाली कङ्ग्रेसकै बीपी कोइराला र मातृप्रसाद कोइरालाको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि धारा त्यतिखेरको संविधानको धारा 52 अन्तर्गत त्यसलाई चाहिँ गराइयो है। त्यस कारणले राजालाई 17 साल ल्याउन पनि नेपाली काङ्ग्रेसको हात रह्यो र चाहिँ त्यो भए पछाडि राज संस्थाले बाध्यकारी परिस्थितिमा राजा महेन्द्रले 19को संविधान जारी गरे। 19को संविधान जारी गरेपछि बरु एउटा हेर्न लायक र चाहिँ समाजवादी सिस्टम, जनताको लागि समाजवादी सिस्टम चाहिँ राजा महेन्द्रले गरेको देखियो। के भयो भन्दाखेरि पूर्व अरण्यको राजमार्ग निर्माण गरे, पृथ्वी राजमार्ग निर्माण गरे, पूर्व पश्चिम राजमार्गको चाहिँ तपाईँको थालनी गरे, तपाईँको 18वटा उद्योग कल कारखानाको स्थापना गरे। बरु पञ्चायतमा चाहिँ जनताको पक्षमा काम भएको देखियो। तर हामीले 46 साल पछाडि 46 सालको दोषी त हामी पनि छौँ नि, हामीले चाहिँ डेमोक्रेसी खोजेको हौँ, तर डेमोक्रेसी त हामीले ल्यायौँ, हामीले वाक स्वतन्त्रता त पायौँ होला। तर किन भन्दा आज घाँस बाँस कपासको जनतालाई वारेन्टी छैन। हामीले पञ्चायतको विरोध गरिरहँदाखेरि लाउरेमा चाहिँ गुरुङका छोरा, लिम्बूका छोरा, राईका छोरा यिनलाई भर्ना गरेर पञ्चहरूले चाहिँ यो देशको जनजाति बेचेर खायौँ भनेर चाहिँ हामीले आन्दोलन गऱ्यौँ। तर आज हामी कुन अवस्थामा पुग्यौँ त भने आज मेन पावर खोलेर वैधानिक रूपमा हाम्रा देशका युवा युवतीलाई विदेश पलायन गर्न बाध्य परिस्थितिमा पुर्यायौँ। तर त्यो त हामीले सोचे, हाम्रो चाहिँ 46 सालको हाम्रो आकाङ्क्षा चाहिँ त्यो थिएन। देशभित्रै चाहिँ 18वटा उद्योगबाट चाहिँ बढेर जाला। आरएनसीको 2वटा प्लेन छ, आज चाहिँ ब्याङ्कक लिएर हामीले सँगसँगै दुई दुईवटा प्लेन किनेको आज उसको 144वटा भयो। हाम्रो 2वटा प्लेन पनि एउटा थला बसेर एउटा चलिरहेको अवस्था छ, दुईवटै थला बसेपछि ग्राउन्डेड हुन्छ। तर हामीले शब्दजालको खेती चाहिँ हामीले गरेको हौँ भयो। नेपाली जनताले यो स्वीकार्नुपर्छ, किनभने 46 सालमा हामीले पनि पञ्चायतको विरुद्ध ढुङ्गा हानेको कारणले जिम्मेवारी दोष गुणको आधारमा हामी सबै लिनुपर्छ। तर के भन्दाखेरि अब हामीले इगो नगरौँ, राजालाई निषेध नगरौँ। तर यो मुलुकको हेर्नुहोस् 157वटा क्रिस्चियन राष्ट्रहरू छन्, 56वटा मुसलमान राष्ट्रहरू छन्, त्यसै हाराहारी 16-17वटा बुद्धिस्ट राष्ट्रहरू छन्। तर नेपाल एकमात्र हिन्दूवादी राज्य। कमसेकम के भन्दाखेरि संसारमा मिठो खाने राम्रो लाउने भनेको कुरो एउटा फेसन सो मात्रै हो।
तर तपाईँहरूले हिजो जोगाउन सक्नु भएन नि यो संसारको एक मात्र हिन्दू राष्ट्र भनेर।
तर होइन, जोगाउन नसक्ने कारणहरू पनि छन्।
के के कारण हुन्? कहाँ वैदेशिक चलखेल भएको थियो यति बेला हिजोको दिनमा?
अब 46 साल आउनुमा चाहिँ सबैभन्दा ठुलो कारण नेपालका प्रमुख सचिवको कारण हो। रेवती रमन खनालको बढी चतुराईका कारणले 2045 सालमा दुर्घटना भएको हो।
रेवती रमण खनाल जिम्मेवारी, मुख्य जिम्मेवारी।
खनाल उनी दरबारको सचिव थिए।
र चाहिँ भारतको विदेश मन्त्री पीबी सिंह रावल जुन परराष्ट्र मन्त्री थिए, उनी मार्फत भारत सरकारसँग नेपालमा अहिले सतुनगलमा चाहिँ बसिरहनु भएको छ नेपाली बाबा मार्फत। किनभने कूटनीति क्षेत्रमा बाह्य शक्तिले मान्छे पछि चाहिँ ट्याकल गर्न चाहँदैनन्। त्यो राजा वीरेन्द्र सरकारबाट नेपाली बाबालाई जुन आदेशै थियो र चाहिँ तपाईँले यो गर्न सक्नुहुन्छ भनेर उहाँले गरिरहेको कुरामा दरबारकै सचिव जान्ने भएर 45 सालमा जुन घटना घट्यो र चाहिँ भारतमा डबल किन दोहोरो कुरा भयो। नेपाली बाबालाई जुन कुराको राजा वीरेन्द्रको आदेश थियो त्यो अनुसार काम हुनुपर्थ्यो, त्यो भएन। जुन चाहिँ दरबारको सचिवले हस्तक्षेप गर्नको कारणले गर्दाखेरि भारतले डबल स्ट्यान्ड खेल्ने मौका पायो। किनभने जसलाई जिम्मेवारी दिएको थियो, मलाई के जिम्मेवारी छ, म स्वतन्त्र नागरिक समाजको संयोजक, मैले जनताको जीवधनको कुरा र मुलुकको सीमाका कुरा र मुलुकको नेपाली जनताको स्वास्थ्य रोजगारको कुरा बाहेक मैले अरू कुरा बोकेर हिँडेँ भने त म त दुर्घटनामा पर्छु।
होइन, ठ्याक्कै भनिरहँदा 47 आउनु नेपालको लागि वरदान थियो या अभिशाप?
तर जनताले बुझेर आएको भए वरदान हुन्थ्यो, तर जनताले नबुझिकन आएको कारणले गर्दाखेरि बुझ्ने प्रयास गर्दा गर्दा हामी बिग्र्यौँ, बुझाइएन, जनता शिक्षित पनि थिएन।
जनतालाई बुझाइएन।
किन भन्दाखेरि 2007 सालमा प्रजातन्त्र आएको छ, 18 सालमा प्राइमरी स्कुल खुलेको छ। जनताले आफ्नो नाम लेख्न पनि लगभग 40-42 साल कुर्नु पर्यो होइन भने। अनि नेपाली जनताले आफू को हुँ र म को हुँ, मैले यो देशको ड्युटी के गर्नुपर्छ, वर्दी लगाएको मात्रै सेना हुँदैन के, नेपाली जनता आफै सेना हो। त्यो परिस्थितिमा नेपाली जनताले आफ्नो खालको जुन के अरे उ गर्न सकेनन्। त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि हामीले गल्ती हामी नेता कार्यकर्ता सबैबाट भएको हो, तर के भन्दाखेरि हाम्रो पढाइ र हाम्रो मुलुक बुझाइ र परराष्ट्र बुझाइ हाम्रो कमजोरी भयो। त्यो कमजोरी भएको कारणले गर्दाखेरि आज मुलुकले दुःख यो स्थितिमा पाउनु पर्यो। तर हामीले के भन्छौँ भन्दाखेरि जर्मनले पनि ठुलो क्रान्ति गर्यो र आज उसले भन्दाखेरि पुराना कुराहरूलाई चाहिँ संरक्षण गरेको छ र संसारमा चाहिँ संसारले अहिले अब अहिले विज्ञानको युग भने तापनि अहिले चाहिँ नासाले पनि तपाईँको संस्कृति विषयमा चाहिँ यसको चाहिँ अमेरिकाबाटै सुरुवात भएको कुराहरू पनि मैले मिडिया मार्फत थाहा पाएको छु। सबैभन्दा ठुलो कुरो हामीले 2028 सालको नयाँ शिक्षा ऐन ल्यायौँ, तर हाम्रो मुलुकको परम्परादेखि पढाउँदै र अध्ययन गराउँदै आएको संस्कृति शिक्षालाई हामीले बेन्ड गरायौँ
ठिक छ, विगतमा जे भयो, जस्तासुकै कमी कमजोरी भयो, त्यसलाई अब सच्याएर जानुको विकल्प छैन।
छैन।
अब वर्तमान समयमा आइरहँदा स्वतन्त्र नागरिक समाजले जुन मुद्दा लिएर नेपाली समाजमा अगाडि बढेको छ, तपाईँहरू जस्तै मुद्दा उठाउने त धेरै छन् नि। नेपालका लागि नेपाली अभियान भन्ने छन्, मातृभूमिका लागि नेपाली नागरिक आन्दोलन हुनुपर्छ भनेर चर्को दबाब सरकारलाई परिरहेको बेला तपाईँहरूको स्ट्यान्ड के हो यति बेला?
होइन, यो मुलुकको लागि मुलुकको खातिर आवाज उठाउन धेरै संस्थाहरू बन्नु त्यो त्यसमा अन्यथा मान्नु हुँदैन।
तर कतिपयलाई विदेशको डलर खाएर चलेका अभियान पनि भनेका छन् नि।
होइन, त्यो त हेर्नुहोस् नेपालको यो कली भने मध्य कली छ। हेर्नुहोस्, मध्य कलीमा तपाईँलाई मैले अहिले ढाँट्छु, तपाईँको केही नभए पनि सकभर 24 घन्टाभित्र, नत्र भने 48 घन्टा 72 घन्टाभित्र त्यो पर्दाफास हुन्छ। अब यो अहिले भएको नि त्यही हो। नेपालको राजनीतिक पार्टीहरू एमबिसीमा गएर मेरो पार्टीलाई चुनाव जित्नलाई पैसा दिनु पर्यो र चाहिँ तपाईँले सहयोग गरेपछि हामी बहुमत आउँछ, बहुमत आएपछि तैँले भने म टेर्छु भनेको कारणले यो दुर्दशा भएको होइन। त्यो भएको कारणले गर्दाखेरि पहिला स्वाभिमानी हुनु पर्यो। राजा महेन्द्रले पञ्चायतमा कोदारीको राजमार्ग खन्दाखेरि, पृथ्वी राजमार्ग खन्दाखेरि नेपाली जनतासँगै ऋण लिएका थिए। यो कुरो कुनै पनि राजाबाट मन्त्री भएका मन्त्रीहरूले भन्दैनन्। दरबारभित्र दरबार सिद्ध्याउने धमिरा, किन भन्दाखेरि धमिरा रहेछन्। किन भन्दाखेरि
त्यतिखेरदेखि नै खेल बुनिएको
अब मजाले रेवती रमन खनाल ले चाहिँ जुन कुराहरू ल्यायो नि बाहिर, त्यो ल्याउनु हुने कुरा ल्याएको हो, त्यो कसलाई देखाउन ल्याएको? त्यो त गर्नु ठिक थिएन नि। अब चाहिँ उनले चाहिँ राजा महेन्द्रसँग शिकार खेल्न गएको कुरा गरेको छ। 17 सालमा तपाईँको 19 सालमा उनी जागिरी भएको छन्। 17 सालमा के अरे 16 साल के अरे 17 15-16 सालमा राजा महेन्द्रसँग कहाँबाट शिकार खेल्न गए। यस्तै यस्ता फेक न्युजहरू चाहिँ दरबारको लागि चाहिँ कमजोर बनाउने न्युजहरू, यस्ता यस्ता कुराहरू दरबारकै जो जसको सेवा गर्यो उसैको चाहिँ श्रीमान श्रीमतीको गरेका कुरा, छोराछोरीको व्यापारीका कुराहरू किताब लेखेर चाहिँ पैसा कमाएर खाने ढुङ्गी बन्नु हुँदैन के।
त्यसो भए ठ्याक्कै भन्नुपर्दा वर्तमान समयमा तपाईँहरूको अभियानमा उठेका मुद्दा अनुसार नेपालमा हिन्दू अधिराज्य राज संस्था हुनुपर्छ भनेर भन्नुभएको छ।
किन
ठ्याक्क कहिले आउँछ अब?
अब राज संस्था र हिन्दू अधिराज्य हामीले यदि पुनर्स्थापना गर्न सकेनौँ भने हामीले अर्को एउटा मुद्दा पनि उठाएका छौँ, क्षेत्रीय सुरक्षा।
तपाईँहरू आफै नै निराशावादी हुनुहुन्छ, सकेनौ भने भन्नुहुन्छ बेला
निराशावादी छैन, होइन होइन होइन, मैले भने सबै कर्तव्य त मेरो मात्रै होइन नि, स्वतन्त्र नागरिक समाज मात्रै छैन नि,
होइन, सकिन्छ सकिन्न भन्नेमा त्योमा पनि अझै अन्यलमा हुनुहुन्छ तपाईँहरू,
होइन होइन, हामी कुनै पनि हालतमा चाहिँ पुनर्स्थापना गर्छौँ भनेर त हामी लागेकै छौँ र पुनर्स्थापना पनि हुन्छ।
तर सकेनौ भने पनि भन्नुहुन्छ बेला बेलामा, त्यो निराशा आइरहन्छ तपाईँहरूमा।
होइन होइन, हामी होइन होइन, असफल भयौँ भने त मुलुकै असफल हुन्छ नि। यो त हामी बुझाउँदैछौँ नि जनतालाई, जनतालाई मात्रै होइन, अहिले त हामीले राजनीतिक पार्टीलाई नै घचघच्याएको हो। तपाईँहरू यो ट्र्याकमा आउनुहोस्, तपाईँहरू यो ट्र्याकमा आउनुहोस् भन्ने हो। राणाहरूलाई पनि नेपाली जनताले के भन्नु भने तपाईँका छोरा मात्रै जर्नेल नबनाउनुहोस्, जनताको छोरालाई पनि लकडाउनमा भरेर लिनुहोस् भनेका हो नि जनताले। तर राणाले त्यो गरेन। नगरिसकेपछि राजालाई पनि के लाग्यो भन्दाखेरि जनता पनि थिचोमिचो, म पनि यो राणाले दिएका रक्सी खाएर कति दिन बस्ने भने
तर विगतमा भने चाहिँ 10 वर्षको गृहयुद्ध जसरी नेपाली जनताले झेल्न पुगे, त्यो दर्दनाक अवस्थाबाट नेपाली समाज गुज्रिरहेको बेला वर्तमान समयमा आइरहँदा नेपालमा पनि हिजोको दिनमा सङ्घीयता आएन भने, गणतन्त्र आयो भने मुलुक नै रहँदैन भन्ने पनि त थिए नि त्यति बेला।
होइन, उहाँहरूले त ल्याउनु भयो नि त, दुई तिहाई छ, खोइ नीति तथा कार्यक्रम छैन। 41वटा कानुन बनाउनु छ मुलुकमा, दुईवटा कानुन ल्याएर तपाईँले देखिहाल्नु, एउटा सञ्चार विधेयक, एउटा भूमि सुधार विधेयक आउँदाखेरि यो हङ्गामा भइहाल्यो। अब 39वटा विधेयक छ, दुईवटा जेठा बाबुको यो गति कान्छा बाबु भाङ्रा धोती भने जस्तो दुईवटा विधेयकमा चाहिँ सरकार हाइकाल भइसकेर डेडलक भएर बसिएको छ। यो अस्ति मोदीले लगाएको नाकाबन्दी भन्दा पनि दुई तिहाईको सरकार आफैभित्र नाकाबन्दीमा परेको छ। त्यो नाकाबन्दी भएको अनुभव गर्नुभएको छ छैन? प्रधानमन्त्री एउटा बोल्नुहुन्छ, ल मास्क लाउनु पर्दैन भन्छ, उनकै सत्ताधारी सांसदले भन्छ मेरो स्कुटर पछाडि बसेर गङ्गा बुझाउँ त भन्छ।
अब विषादी फलफुल तरकारीहरू आइरहेको छ भारतबाट,
अब त्यो अब एक महिना विषादी त नेपालीलाई खुवाएकै, यो त सुरुवात त तपाईँको हिजो हाम्रो उपत्यकाको तरकारी कोरिया पठायो होइन भने योभन्दा 25-35 वर्ष अगाडि
भनेपछि नेपालमा विषादी तरकारी भित्रिरहेको बेला त्यो नभित्राउँ भन्न पनि सक्षम भएन नेपाल सरकार।
कसरी भन्छ? उसको एम्बेसीबाट चुनाव पैसा ल्याएर चुनाव जित्ने, अनि कसरी भन्नु सक्छ? भनाइ छ नि बाबुबाजेको उखान, सीता खायो भित्ता लाग्छ, पाउँदुर खायो जोधा भन्छ नि। मिठो अर्का घरमा एकसाथ खाइरहनु खानुभन्दा आफ्नै घरको रुखो पिठो खाएर बसेको भए त उसले हेप्दैन थियो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ भने सुध्रिने भयो भने राजनीतिक पार्टी सुध्र, नेपाल कम्युनिस्ट पार्टी सुध्र, नेपाली कङ्ग्रेसको लाई पनि हामीले अनुरोध के गरिरहेको छौँ भने तिम्रो बीपी प्रसाद कोइराला भन्नेले त्यसै राष्ट्रिय मेलमिलापको नीति लिएर 2033 सालमा आएका होइन नि। किनभने उसले अन्तर्राष्ट्रिय जगतमा बुझ्यो, सबै बुझ्यो। राजा महेन्द्रले र पञ्चायतले सबैभन्दा बढी दुःख दिएको व्यक्तिभन्दा बीपी कोइराला थिए। तर बीपी कोइरालाले एक शब्द राजा महेन्द्रको विरुद्ध काहीँ लेखेका छैनन्, पञ्चायतको विरुद्ध पनि लेखेका छैनन्। तर उनैले 28 सालमा त महेन्द्र सरकार मृत्यु भयो, तर उनै बीपी कोइरालाले 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आएर तपाईँको 36 सालमा जन्मसङ्ग्रह भयो। तर 2036 सालको जन्मसङ्ग्रह गर्नु नै राजा वीरेन्द्रले त्यही दिनदेखि राज संस्थालाई कमजोर गराएका हुन्।
36 सालको जनमत सङ्ग्रह गर्नु नै राजा वीरेन्द्रले त्यही समयदेखि राज संस्थाले कमजोर बनाएको हुन् भनेर भन्नु
नेपालको राज संस्थाप्रति जनताको वितृष्णा जाग्नु नै 36 सालको जन्मसङ्ग्रह हो। म सिलवाल हो कि होइन भनेर जन्मसङ्ग्रह गर्ने पनि कोही मान्छे हुन्छ?
अभिशाप थियो।
मेरो पहिचानको विषयमा पनि जन्मसङ्ग्रह हुन्छ। राजाले पञ्चायतको विषयमा जन्मसङ्ग्रह गर्ने हो, त्यो त गल्ती थियो नि। सबै कुरालाई बालिक मताधिकार लिन सकिन्न। 36 सालमा जन्मसङ्ग्रह भइसकेपछि नेपाली जनताले राजालाई हेर्न सुरु गरे। ए राजा भने केही पनि रहन्छन्, यिनलाई जे गरे नि हुने रहेछन् भनी जब जनताबाट चाहिँ 36 सालको जन्मसङ्ग्रहपछि हेपा भयो र त्यतिखेर लगभग 41 लाख र 45 लाख भएको
अब जन्म सङ्ग्रह बाध्यतात्मक थियो कि
थियो, थिएन, उस्काउट थियो। मेरो अध्ययनले के भन्छ भन्दाखेरि 36 सालको जन्मसङ्ग्रह राजा वीरेन्द्र बेलायत पढेका, सरकार त बेलायत पढेर आइबक्सिया, तपाईँ नवयुवराज धीराज होइन, 40 सालसम्म त युवराज धीराज के अरे महाराज धीराज भए होइन, 40-42 सालसम्म महाराज त बेलायत पढिबस्छ एक्सपोर्ट भनेर चाहिँ उराल्ने काम मात्रै भए। 36 सालमा दरबारकै कर्मचारी कङ्ग्रेस थिए के, राजाको नुन पानी खाने र
राजाको वरिपरि नै राम्रा व्यक्ति थिएनन्।
राजाको नुन पानी खाने र दरबारले म मेरो सहयोगी भनेर राखे र ती मान्छे नै सूचना बाहिर लाने। त्यसैको स्वरूप, त्यसको उदाहरण भनेको रेवती रमन खनाल।
अनि 36 सालपछि क्रमबद्ध रूपमा नेपालको राज संस्थाले कमजोर बनाइँदै गएको थियो।
36 सालको जन्म सङ्ग्रह गर्नु नै आत्मघाती भयो भन्ने मेरो बुझाइ हो।
36 साल अघि नेपालमा राज संस्था बलियो थियो।
राज संस्था बलियो नै थियो। राणाको 104 वर्षीय राणा शासनमा पनि खोपामा भए पनि राणाहरू यो खोपाबाट राजा निस्केलान् र हामीले अन्याय गऱ्यौँ भने हामीलाई अप्ठ्यारो पर्छ भने राणा पनि सधैँभरि त्यो खोपाको राजासँग डराउँथे। जब 36 सालमा राजा वीरेन्द्र उद्धार भए, बढी उद्धार हुनुभयो र बढी उद्धार भएर त्यो जन्म सङ्ग्रह गर्नु नै त्यो मितिदेखि ओह्रालो लागेको 2045 सालमा आएपछि त ऐश्वर्यलाई त पम्फादेवी भनेर पोखरामा नारै लगाए। 39 सालमा त बमै हाने। किन भन्दाखेरि के हुन्छ भने हेउ पाए र राजालाई हामीले यसो गरेर हप्कायौँ तर्सायौँ भने यो डराउँछ भन्ने मान्छेले हेउ पाए र हेग्न थाले। त्यो हेग्दा हेग्दै तपाईँको 72 सालको संविधानमा निषेधै गरे। तर यो गर्नु ठिक छैन भन्ने स्वतन्त्र नागरिक समाजको बुझाइ हो। हामी राजनीतिक पार्टीलाई नै सुध्र भनिरहेछौँ। सुध्रिएनन् भने जसै गरी 7 सालमा राजा त्रिभुवन र नेपाली जनता मिलेर प्रजातन्त्र ल्याए, त्यसै गरी यो मुलुकको हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना गर्न नेपाली जनता, नेपाली सेना र राष्ट्र परम्परागत शक्ति मिलेर कुनै पनि विकल्पमा यो देशमा राष्ट्र संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना गर्छ, गरेरै छाड्छौँ।
अब 7 सालमा जसरी नेपाली जनताले राणा शासन 104 वर्ष राणा शासनलाई त्यसको जरै उखाले भनेर भन्नुभयो, अब फेरि वर्तमान समयमा आइरहँदा नेपालमा हिन्दू राज्य र राज संस्था आउँछ, नेपाली जनताले ल्याउँछन् भनेर तपाईँले भनिरहँदा 7 सालको समय यति बेला छैन। अहिले हामी 76को यात्रामा अगाडि बढिरहेका छौँ, अन्तिममा छौँ। जाँदा जाँदै अब नेपाली जनतालाई तपाईँहरू कसरी आश्वस्त बनाउनुहुन्छ? तपाईँको अभियानले के भन्छ नेपाली जनतालाई समग्र रूपमा के भन्न चाहनुहुन्छ?
स्वतन्त्र नागरिक समाजको संयोजकले भन्दा पनि बढी जनताले बुझेको छ र हामीले यो कार्यक्रम लगभग 53 जिल्लामा चलाइरहेछौँ र हामी निकट भविष्य 75 जिल्लामा चलाउँछौँ। र मैले अघि पनि भनिसकेँ, त्यो कुरा किन दोहोऱ्याउनु। राज संस्था नेपाली जनताले यो कानो भयो नि बाउ र यो देशको राष्ट्र अध्यक्षको भूमिका, यो मुलुकको रक्षा र यो मुलुकको खबरदारी र रुनी र कराउने ठाउँ पाएनन् जनताले। अहिले नपाएको खातिर नेपाली जनताले के सोचे भन्दाखेरि कार्य एक्टिभ राज संस्था होइन कि आलङ्कारिक राज संस्था, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र भयो भने जनताको छोरो कार्यकारिणी अधिकार सहितको प्रधानमन्त्री र निर्वाचित हुने र राजा त्यसको चाहिँ राष्ट्र अध्यक्षको भूमिका हुनुपर्ने रहेछ भन्ने कुरो अहिले तल तपाईँको चाहिँ गाउँदेखि सहरसम्म सबैको चाहिँ बुझाइ हामीले टोल टोलमा जिल्ला जिल्लामा सर्वे हाम्रो आफ्नो तरिकाले गर्दाखेरि पनि बायस नभइकन गर्दाखेरि त्यही कम्युनिस्ट पार्टीकै साथीहरूले भन्छन्, नेपाली काङ्ग्रेसकै साथीहरूले भन्छन्, हामी गिर्जाबाबुको लै लैमा लाएर जे मन लागेको गऱ्यौँ यो बर्बाद भयो भनेर काङ्ग्रेसका धेरै अधिकांश साथीहरूले मलाई भनिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका साथीहरू हामीले गरे हो र काङ्ग्रेसको गिर्जाबाबुले गरे, हामीलाई त्यस्तो भन्ने नै थिएन भनेर यो एकले अर्कालाई हिलो छ्याप्ने काम गरेका छन्। र सबैलाई यो मुलुकमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्य चाहिँ मल्टिपार्टी डेमोक्रेसी हुनुपर्छ भन्ने सबैले बुझेका छन्। तर यसको सूत्रधार कसले गरिदिने भन्ने कुरो छ। त्यो सूत्रधार गर्नको लागि सम्बन्धित निकाय र राजनीतिक पार्टीको बिचको पुलको काम गर्न स्वतन्त्र नागरिक समाज हरदम तयार छ।
ठिक छ, यहाँको विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सिलवालजी, अब हामी छुट्टिन्छौँ। यहाँको समय र विचारको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँले पनि समय दिनुभयो र मेरो आफ्नो विचार र जनताले मसँग राय दिएका कुराहरू तपाईँको मिडिया मार्फत फेरि जनतालाई सुनाउने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।